अनि अघि जाऊ अघि।
तिमी चाहिँ मेरो छेउमा नआऊ है।
अब अघि जाऊ भयो तेरो। ऊ पर जाऊ खोर्सानीको फेदमा जा। हँ? त्यही त भनेको त जलाउने कुरा गर्छ।
एक भारी जस्तो
भरे पुग्ने दाउरा पुग्छ भने। ल अगाडि जा। सच्चै काँटाले लाग्छ छोड त, बाबालाई ढिलो भयो, आमाले हेर कहाँ हो कहाँतिर छ। यता फर्किन म जस्तै।
हेलो गाइस, गुड मर्निङ सबैजनालाई।
खन्नु रेडी ल।
म फेरि आज पनि भ्लग बनाएर आउँदैछु है। म चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ यहाँनिर बाँझो छ हो, सिमी रोपेको बाँझो बारी हो यो। अन्त के भन्छ, यो चाहिँ हामी आलु रोप्न खन्दैछ नि त हो। यी हेरिहाल्नुहोस्, यहाँ छ मेरो बुढा, यहाँ मेरो छोराले पनि खन्ने अरे, छोराले पनि खन्दैछ, देख्दैछ नानी?
देख्दैछ।
ऊ पर बाबा चाहिँ घाँसहरू निकाल्नु हुँदैछ हो। अन्त म यहाँ खन्दैछु। यहाँ चाहिँ हामी आलु रोप्नुलाई खनेको बाँझो। अब आलुको बिउ त ल्याएको छैन, अब आलुको बिउ ल्याएर रोप्ने हो।
यसो गर्दा नि
उयो चाहिँ ठिक्क रेडी मात्रै पारिरहेको।
बाउ छोरा चाहिँ यहाँ खन्दैछौँ है। हेलो गाइस, पुरा लाइक गरिदिनु, सेयर गरिदिनु, अन्त कमेन्ट्स गरिदिनु है।
हेलो गाइस,
तपाईँहरूलाई देखाउने छु, देखाउँदै जानेछु, हेर्दै जानुहोस् होला है। मेरो भ्लगहरू कस्तो हुँदैछ, अब त्यस्तो राम्रो हुँदैछ कि हुँदै छैन हो, अब तपाईँहरूले पनि अलिक कमेन्टमा भनिदिनुहोस्।